राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्नेछन्। गणतान्त्रिक मुलुकको अन्तिम प्रधानमन्त्री केपी ओली नै होलान्। विश्वको विनाशको संकेत हो। मनुष्यहरू आफै आफैमा परिवार परिवारमा युद्ध गरेर आफ्नै चाहिँ बाउबाट छोरा, छोराबाट बाउ हत्या गरेर मरेर एक आपसमा एक एक देशहरूको युद्ध भएर चाहिँ विनाश हुन्छ संसार भनेर त वर्णन गरेकै छ नि। परमात्मा प्राप्तिको लागि गरिने कर्म गर भन्नुभयो भगवानले। प्लेन बनाऊ, एटम बम बनाऊ भने होइन। अहिले एटम बम नबनाइदिएको थियो, बन्दुक पेस्तोल गोली नबनाइदिएको थियो भने मान्छेले मान्छे मार्नुपर्छ भनेर सिक्थ्यो। जति हामी विज्ञानको कुरा गरिरहेछौँ नि, विज्ञान भनेको विनाशको कारण हो।
हिमाल अनलाइन टिभी। 2079 साल लाग्न करिब अब एक महिना बाँकी छ। नेपाल र विश्वको लागि 2079 साल कस्तो रहनेछ? विश्व अहिले सङ्कट र विनाशतर्फ जानुको मुख्य कारण के हो? आज हामी यी समग्र विषयमा कुराकानी गर्दैछौँ ज्योतिषी पण्डित पुष्कर खतिवडासँग। स्वागत छ गुरु यहाँलाई।
धन्यवाद सर।
तपाईँको अन्तर्वार्ताहरू, भविष्यवाणीहरू धेरै हेरेको, तर यहाँसँग पहिलो पटक म कुराकानी गर्दैछु। 2078 साल सकिन अब करिब एक महिना बाँकी छ। 2079 साल समग्रमा नेपाल र विश्वको लागि कस्तो रहेको छ त्यहीँबाट सुरुवात गरौँ।
म सुरुमै हजुरलाई एउटा सानो क्षमा माग्न चाहन्छु। अहिले तत्काललाई म देशको होस् अथवा राजनीतिक क्षेत्रको होस् अथवा कुनै पनि म केही समयको लागि थोरै भविष्यवाणी म गर्दिनँ अहिले तत्कालको अवस्थामा।
केही सङ्केतहरू तपाईँहरूको त एउटा भनौँ न ज्योतिषीय दृष्टिकोणले, ज्योतिषीय समीकरणले दूरदृष्टिका कुराहरू तपाईँहरूले देख्नुहुन्छ, त्यसलाई जनता समक्ष राख्नुहुन्छ। केही घटनाक्रमहरू, केही सङ्केतहरू?
यस्तो छ, सामान्य रूपमा ज्योतिषीय हिसाबले मात्रै नभएर पनि एउटा लजिकली अनि एउटा नेपाली जनता भएको कारणले गर्दाखेरि एउटा सामान्य हिसाबले सोच्दा पनि के चाहिँ हो भनेदेखि देश बिल्कुलै विघटनतिर गएको छ, देश अत्यन्त जीवन र मृत्युको सङ्घारमा छ यो अवस्थामा। र यो देशको भविष्य त्यति बेलासम्म यसरी नै अन्यलमा रहिरहन्छ जबसम्म अहिले उच्च भनाउँदा तीन ठुला दलहरू जुन छन्, काङ्ग्रेस, माओवादी, एमाले, जो यिनीहरूकै शासनकाल रहिरह्यो भने अथवा यिनीहरूकै चपेटामा परिरह्यो भने देश दुख्नु सामान्य कुरा हो, देश छेदविच्छेद हुनु सामान्य कुरा हो। यिनीहरूले त देशै बेचिसकेका छन्। मैले सामान्य जसले पनि भन्न सक्ने यसलाई भविष्यवाणीको नाम नदिउँ, यो देशको भविष्य मैले चाहिँ अहिलेको शासन अथवा अहिलेका शासकहरू रहन्जेलसम्म यो देशको भविष्य अन्यल नै देखेको छु। त्यो चाहे 79 साल होस्, चाहे 80 साल होस्, चाहे आउँदो अरू 10 वर्ष 100 वर्ष नै किन नहोस्,
विशेष गरी तीनवटा नेपालका राजनीतिक दलहरू, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, यो तीनवटा ठुलो दलहरू नेपालमा रहन्जेलसम्म नेपालको भविष्य कहिले पनि उज्जवल हुँदैन भनेर भन्नुभयो।
हो हुँदैन। र त्यति बेला नेपालको भविष्यवाणी गर्न ज्योतिषी भइरहनु आवश्यकता छैन, हर बच्चा बच्चाले भविष्यवाणी गर्न सक्छ।
ज्योतिषीय दृष्टिकोणले भनौँ न, अब समय भनेको एउटा चक्र हो, घुमिरहन्छ, परिवर्तन भइरहन्छ। नेपालको अहिलेको अवस्था निकै अप्ठ्यारो छ, निकै दयनीय छ भनेर नेपालको अहिलेको घटनाक्रम, नेपालका राजनीतिक दलहरूको अवस्था हेऱ्यो भने सहजै अनुमान गर्न सकिन्छ, ज्योतिषीलाई सोध्नु पर्दैन, त्यो एउटा विषय भयो। तर त्यो समय, त्यो कालचक्र कहिलेसम्म भन्ने ज्योतिषीय दृष्टिकोणले तपाईँहरूले भन्न सक्नुहुन्छ नि?
मैले बार बार हरेक मिडियाहरूमा बोल्दै आइराखेको कुरा पनि यही हो कि 2081 सालभित्रमा नेपालमा राज संस्था फर्किन्छ।
2081 सालभित्रमा सकिँदा नसकिँदै।
81 सालभित्रमा सकिँदा नसकिँदै हो नेपालमा राज संस्था फर्किन्छ। र मैले त्यसपछि चाहिँ यो देशको भविष्य उज्जवल देखेको छु।
हजुर,
नेपालमा राज संस्था नफर्किउन्जेल अथवा राज संस्थै नबनौँ, एउटा राम्रो शासकको हातमा कुनै पनि देश छैन भने त्यो देश जुनसुकै होस्, नेपाल होस् अथवा जुनसुकै होस्, त्यो विनाशको मार्गमा त त्यसै नै जान्छ। र अहिलेको देशको अवस्थालाई सुहाउँदो, माटोलाई सुहाउँदो भनेको राजतन्त्र नै अन्तिम विकल्प भएको कारणले गर्दा हामीले ज्योतिषीहरूले, गुरुहरूले जसले राष्ट्रलाई माया गर्छन्, एक राष्ट्रप्रेमी भएको नाताले मैले चाहिँ अहिलेको अवस्थालाई भविष्यवाणीको रूपले चाहिँ प्रस्तुत गर्नु पर्दाखेरि 2081 सालभित्रमा नेपालमा राज संस्था फर्किन्छ। त्यसपछि श्री 5 ज्ञानेन्द्र सरकार राजा बन्नुहुन्छ, राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्नेछन्। त्यसपछि बल्ल यो देशले कोल्टे फेर्छ अनि मात्र यो देशको भविष्य मैले देखेको छु, त्योभन्दा अगाडि देखेको छुइनँ।
राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्छन्।
त्यसमा त दुई मात्रै छैन। यो चाहिँ मैले ज्योतिषीय हिसाबले भन्दैछु है, यो मैले भविष्यवाणी नै सम्झिनु होला, यो मेरो आकलन होइन, यो चाहिँ मेरो कुनै पनि एनालाइसिस छैन, यो चाहिँ भविष्यवाणी हो राजेन्द्र लिङ्देनको भविष्यलाई लिएर।
राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्न त्यति बेला मात्र सक्छन् जति बेला नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ।
नै त्यो होइन, मैले के भनेको छु भने अबको प्रधानमन्त्री बन्ने दावेदारमा मैले केपी ओलीलाई देखेको छु। होला 100% केपी ओली नै हुन्छन् ग्यारेन्टी नै भन्ने कुरा चाहिँ होइन है। फेरि ज्योतिषीय हिसाबमा हरेक कुराहरू चाहिँ नि ग्रह नक्षत्र, ग्रहका अवस्था अथवा उहाँलाई जित्न सक्ने कोही, उहाँको दावेदार कोही आइदियो भने ती कुराहरूले पनि भविष्यवाणी फेल खान्छ र आजसम्म धेरै गुरुहरूको, इभन मेरै पनि कति भविष्यवाणीहरू फेल खाएका छन् होइन। म त्यो स्वीकार गर्छु, किनभने हामीले केवल एउटा व्यक्ति सिङ्गो राष्ट्रको लागि लिडिङ गर्ने व्यक्तिको हामी कुण्डली भविष्यवाणी गर्दैछौँ भने हामीले केवल उसको कुण्डली हेरेर हुँदैन नि त।
हजुर हजुर।
हामी ज्योतिषीहरूको कमजोरी भनेको यही हो कि हामी एकजना व्यक्ति विशेषको कुण्डली हेरेर यो प्रधानमन्त्री बन्छ भनिदिन्छौँ र मैले आफूले आफ्नो गल्ती सच्याएर मैले चिनालाई थप पृथक ढङ्गले भविष्यलाई मैले आकलन गर्न थालिसकेपछि मैले जुन ज्ञान र मैले गुरुबाट जुन ज्ञान र जुन विद्या पाएँ त्यसलाई मैले राम्रोसँगले जोड घटाउ गरेर हेर्दा राजेन्द्र लिङ्देनको जताबाट पनि पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायव्य सबै ऊर्ध्व अध सबै दिशा दसैँ दिशाबाट उहाँलाई प्रधानमन्त्री बन्ने शुभयोग छ। र मैले यो पनि भनेको छु कि हुनसक्छ अबको प्रधानमन्त्री केपी ओली नै हुन्छन्, गणतान्त्रिक मुलुकको अन्तिम प्रधानमन्त्री केपी ओली नै होलान्, त्यसपछि राजेन्द्र लिङ्देन आए सँगसँगै राजतन्त्र आउँछ भनेर मैले भने गरेको छ।
तपाईँले भविष्यवाणी गर्नुभएको चाहिँ तुलनात्मक रूपमा शीर्षस्थ नेताहरू जो छन् उनीहरूको जन्मकुण्डलीको आधारहरूलाई हेर्दा सबभन्दा बलियो चाहिँ राजेन्द्र लिङ्देनको देखिन्छ। त्यो हिसाबले तपाईँले भविष्यवाणी गर्नुभएको। तर कोही लुकेर पनि बसेका होलान् त्यस्ता मानिस जसको राजेन्द्र लिङ्देन भन्दा पनि अझ राम्रो जन्मकुण्डली छ।
हो हो, जन्म कुण्डली छ। यस्तो हुन्छ, कुण्डलीकै आधारमा मात्रै भविष्यवाणी पनि हुँदैन। हेर्नुहोस्, भविष्य भनेको के हो भने 99% मान्छेले अथवा 98% मान्छेले जे कर्ममा जे भाग्यमा छ त्यही भोग गर्छन्, खान्छन्। तर संसारमा 2% यस्तो मान्छे पनि हुन्छन् जसले आफ्नो कर्मको कारणले गर्दा भाग्यलाई नै परिवर्तन गरिदिन सक्छन् के।
जस्तै हामीले सामान्यतया भन्दाखेरि कर्म कति प्रतिशत, भाग्य कति प्रतिशत?
ज्योतिषीय हिसाबले भन्छु पहिला, त्यसपछि म एउटा सामान्य व्यक्तिको हिसाबले भन्छु है।
हजुर प्लिज।
भाग्यवन्तम प्रसुयथा न बलम न च धार्मिकम भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। ज्योतिषशास्त्रले भन्छ यदि भाग्यमा छ भने मेहनत गर्नु आवश्यकता छैन, यदि भाग्यमा छ भने दुःख गर्नु आवश्यकता छैन, यदि भाग्यमा छ भने परिश्रम गर्नु आवश्यकता छैन र कर्म पनि गरिरहन आवश्यकता छैन। ज्योतिषशास्त्रले त्यो भन्छ, भाग्यवन्तम प्रसुयथा न बलम न च धार्मिकम। ऊ धार्मिक पनि नहोस्, ऊ नास्तिक होस्, उसमा बल नहोस्, बुद्धि नहोस्, विवेक नहोस्, तर ऊ भाग्यमानी छ भने ऊ धनवान हुन्छ। विनोद चौधरीको छोरो जन्मिँदै अरबपति भएर जन्मिएको हो नि, होइन? बिल गेट्सको सन्तान चाहिँ जन्मिँदैखेरि अरबपति भएर जन्मियो होला गर्मै गर्नु परेन।
उसले केही कर्मै गर्नु परेन, दुःख गर्नै परेन।
उदाहरण त्यहाँ पनि मेल खान्छ।
त्यो चाहिँ के, जस्तै कुनै पनि व्यक्ति कर्म नै नगरिकन, कुनै दुःख नै नगरिकन एउटा राम्रो कुलमा जन्मिन्छ, धनाढ्यको कुलमा जन्मियोस् अथवा अन्य हिसाबले पनि राम्रो कुलमा जन्मिनु, त्यो पूर्वजन्मको कारण हो कि के हो त्यो?
हुन सक्छ, शास्त्रलाई हामी मान्छौँ, शास्त्रले पूर्वजन्मको कर्मको फल पनि भनेकै छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ।
हजुर।
र अर्को कुरो रह्यो, यो एउटा शास्त्रगत कुरा भयो। अर्को कुरा भयो तपाईँको कर्मको। भगवानले गीतामा भन्नुभएकै छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको आश नगर है। कर्म गर, कर्म गर्ने हाम्रो हातमा कर्म मात्रै छ। एउटा धान रोपिसकेपछि कति फलाउने भन्ने त मेरो हातमा छैन नि त। हाम्रो हातमा त यति मात्रै छ कि राम्रो बिउ मल छर्ने, राम्रोसँगले गोडमेल गर्ने, राम्ररी धान रोप्ने, बस त्यति मात्रै हो हाम्रो हातमा भएको। कति धान फल्ने, कति मुरी धान फल्ने, कति मन, कति टन फल्ने भन्ने त त्यो त उपरवालाले दिनु पर्यो नि, हैन? त्यस्तै भगवानले किन भन्नुभयो त भन्दा, तिम्रो भाग्यमा छैन भने तिमीले कर्मै गरे पनि पाउँदैनौ। तिमी कर्म गर्न नछोड न, जति कर्म गर्छौ तिम्रो भाग्यले जति तिमीलाई दिएको छ त्यति तिमीले पाउँछौ। त्यो भएर म चाहिँ कर्मलाई भन्दा पनि बढी भाग्यलाई नै मान्छु।
अहिलेको विज्ञानले के भन्छ भने फेरि कर्म नै सबैभन्दा ठुलो कुरा हो, भाग्य निर्माण गर्ने विषय भनेकै कर्म हो, कर्म नगरिकन भाग्य बन्दैन। विज्ञानको अलिकति पाटो फेरि फरक छ यसलाई।
होइन, यस्तो विज्ञान केलाई भन्ने त, ज्ञानलाई उच्चतम प्रयोग गरिसकेपछि ज्ञानको अगाडि बी थपेर विज्ञान भयो नि। ज्ञानको अत्याधिक धेरै सदुपयोग भइसकेपछि अथवा ज्ञानलाई अत्यन्तै बढाइसके पछाडि विज्ञान भयो र उनीहरूलाई वैज्ञानिक भनियो। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रहरू त विज्ञानभन्दा धेरै माथि छ। तपाईँले अहिले त्यो आकाशमा भएको तारा हेर्नुहुन्छ, आकाशमा कति तारा छन्, आकाशमा कतिवटा ग्रहहरू छन्, होइन, कति ग्रहहरू छन्, कति लोकहरू छन्, होइन, तपाईँको ती सम्पूर्ण कुराहरू अहिलेका विज्ञानले टेलिस्कोप नहेरिकन हेर्न सक्छन्, भन्न सक्छन्? अध्ययन गर्नु पर्यो नि उनले। आजभन्दा 200-400, 2-4 हजार वर्ष पहिला विज्ञानको चाहिँ आविष्कार हुँदै हुँदै आएर उनीहरूले यो कुरा बताए। तर हाम्रो ज्योतिष शास्त्रले त आजभन्दा हजारौँ हजार लाखौँ लाख वर्ष पहिला नै तपाईँको यति तारा, यस्तो तारा, यस्तो नक्षत्र, यति लोक, यो लोक, सबै कुरा त टेलिस्कोप बिनै भनिदिएको छ नि त। अब ज्ञानलाई मान्ने कि विज्ञानलाई मान्ने कि आध्यात्मलाई मान्ने त? कोही व्यक्ति विज्ञानलाई मान्छन्, विज्ञान फेल खाएको छ हजुर। हरेक क्षेत्रमा जब धार्मिक कुरा, अध्यात्मको कुरो आउँछ नि, विज्ञान फेल खाएको छ।
अलिकति विषयान्तर भयो हुन त यो यसको विषयमा कुरा गर्न आवश्यक पनि छ, यसलाई व्याख्या विश्लेषण गर्न आवश्यक पनि छ। जस्तै हामीले विज्ञान र ज्योतिषीयको कुराकानी गर्दाखेरि गीतामा कृष्णले के पनि भनेको देखियो भने अन्तिम बिन्दु भनेको फेरि कर्म नै हो र कर्म गरेर जति पनि बनेका देशहरू छन् ती देशहरू आज कर्म गरेर नि त्यहाँ पुगे। मानिसहरूको अन्तिम उद्देश्य भनेको पनि कर्म नै हो, आफ्नो आचरणमा बसेर, आफ्नो अनुशासनमा बसेर त्यो छुट्टै पाटो भयो। तर नेपालीहरू आज कर्म नगरेकै कारणले गर्दा, भाग्यमा बढी विश्वास गरेको कारणले गर्दा नेपाल संसारकै गरिब, विकासको दृष्टिकोणले सबैभन्दा पछि यस कारणले परेको छ भनेर भन्छन्। यसमा कति सत्यता कति असत्यता, गर्नुपर्ने के हो खास?
म भगवानको बाणी हो, हामी उहाँको चाहिँ बाणीलाई काट्न पनि सक्दैनौँ र त्यो हैसियत हाम्रो छैन, त्यो औकात हाम्रो छैन। भगवानले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने, कर्म के का लागि गर्ने पहिला बुझ्न जरुरी छ। त्यो धन कमाउनका लागि गर्ने या भगवानले कुन कर्मको विषयमा त्यहाँ वर्णन गर्दै हुनुहुन्छ? भगवानले त्यो कर्मको वर्णन गर्दै हुनुहुन्छ जुन कर्म गरिसकेपछि मनुष्यले मलाई प्राप्त गरून्, बस। त्यहाँ धन कमाउने कर्मको विषयमा वर्णन गरेको होइन, त्यहाँ चाहिँ वैज्ञानिक बन्ने विषयमा धर्म कर्मको वर्णन गरेको होइन। उहाँले भन्नुभएको छ सत्कर्म क्रियते नर, मनुष्यहरू सत्कर्म गर, मानव कल्याणको चाहिँ रक्षाको लागि कर्म गर।
सत्कर्म भनेको कस्तो कर्म?
सत्य कर्म जुन तपाईँले गरेको कर्मले अरूलाई हानि पुर्याउँदैन, अरूलाई चोट पुर्याउँदैन, तपाईँले गरेको कर्मले अरूको मन दुख्दैन, अरूलाई पीडा हुँदैन, तपाईँले अरूलाई पीडा नपुर्याइकन, अरूलाई दुःख नदिकन, अरूलाई चोट नपुर्याइकन जुन कर्म गर्नुहुन्छ त्यही सत्कर्म हो, हैन? र त्यही सत्कर्म गर। र मनुष्यको अन्तिम उद्देश्य भनेको मलाई पाउने त्यस्तो कर्म गर्नु हो, बस। भगवानले गीतामा दिनुभएको ज्ञान यो हो है। र अर्को कुरो रह्यो, तपाईँले भन्नुभयो कर्म, कर्म बिना केही पनि सम्भव छैन। हेर्नुहोस्, विनोद चौधरी अरबपति खरबपति होलान्, तर उनी अहिले पनि कर्म गरिराखेका छन् नि त, अनेक फ्याक्ट्रीहरू चलाइरहेका छन्। यदि नचलाउने हो भने त उनी चाहिँ नि तपाईँको तल झर्छन् होला, धनाढ्यको लिस्टबाट तल झर्छन् होला।
त्यसो भए त विनोद चौधरीको कर्मलाई पनि विभिन्न दृष्टिकोणले व्याख्या विश्लेषण गर्न सकियो होला। जस्तै विनोद चौधरीले हजारौँलाई त्यहाँ रोजगार दिएका होलान्, त्यो एउटा पाटो भयो। उनी अरबपति छन्, त्यो एउटा पाटो भयो। तर उनले स्थापना गरेका उद्योग धन्दा, कल कारखाना, त्यसले कतिपय राष्ट्रलाई पनि अप्ठ्यारो पारेको होला, वातावरणलाई पनि अप्ठ्यारो पारेको होला, त्यसलाई कसरी हेर्ने?
यस्तो छ, पहिलो कुरो त यदि कुनै पनि व्यक्तिले निजी स्वार्थ पूर्तिका लागि, हेर्नु, व्यक्ति त चाहियो, एक्लैले त कुनै पनि तपाईँको फ्याक्ट्री चलाउन त सक्दैनन् उनले, व्यक्ति त चाहियो। उनले सेलरी दिइरहेका छन् 20,000, 25,000, 30,000 सेलरी दिइरहेका छन्। त्योबाट भएको उनले उब्जाएको जुन चाउचाउ छ है, एउटा सामान्य चाउचाउको कुरा गरौँ, चुरोटको कुरा गरौँ, त्यसले उहाँहरूले त्यो बेचेर पैसा त कमाउनु भयो, जनताले किनेर पनि खाइदिए, तर त्यो चुरोटको कारणले गर्दाखेरि त मान्छे क्यान्सर भएर मरिरहेका छन् नि त। त्यो पाप त उनीहरूले भोग्नुपर्छ। यही हो सही कर्म र गलत कर्म भनेको। तपाईँ एउटा कपडा बनाएर मान्छेको शरीर ढाक्दै हुनुहुन्छ भने त्यो कर्म सही भयो।
त्यसलाई जस्तै त्यो चुरोटको कारणले गर्दाखेरि, चाउचाउको कारणले गर्दाखेरि केही मानिसहरूको स्वास्थ्य खराब भइरहेको छ, त्यही कारणले गर्दाखेरि उनीहरूले मृत्युसम्मको अवस्था भोग्नु परिरहेको छ।
हो, हो।
एउटा त्यो पाटो भयो। अर्को पाटो त्यही प्रोडक्टको कारणले गर्दाखेरि हजारौँले फेरि रोजगारी पनि पाएका छन्, हजारौँ परिवारको पेट पनि भरिएको छ। यो दुईटालाई तुलना गर्दा कुन कुन कर्मले जित्छ?
सुन्नु न, त्यो रोजगारी होइन, त्यो रोजगारी के रोजगारी जुन रोजगारी पाएर मान्छेले मान्छेको लागि विष उत्पादन गरिरहेको छ, मलाई भन्नुहोस् न। त्यो रोजगारी पनि रोजगारी हो जसले मान्छेलाई मार्नको लागि प्रोडक्टहरू उत्पादन गरिरहेको छ। चुरोटले मान्छे मारिरहेछ, रक्सीले मान्छे मारिरहेछ, चाउचाउले तपाईँको चाहिँ नि मान्छेको शरीरको अङ्गहरू ड्यामेज गराइरहेको छ, होइन, मान्छेको मस्तिष्कलाई कमजोर बनाइरहेको छ चाउचाउको कारणले गर्दाखेरि भने त्यो कर्म पनि कहीँ कर्म हो त? त्यो त दुष्कर्म हो नि त। उहाँ होला, अरे भाइ मान्छेलाई काम चाहिएको छ, रोजगारी चाहिएको छ, खान पर्यो, उनीहरू जान्छन्। तपाईँले एउटा चाउचाउ फ्याक्ट्रीमा काम गर्ने मान्छेलाई सोध्नुहोस्, तपाईँ चाउचाउ खानुहुन्छ कि खानुहुन्न, मन पराउनुहुन्छ कि पराउनुहुन्न, तपाईँले तपाईँका छोराछोरीलाई चाउचाउ खुवाउनुहुन्छ कि खुवाउनुहुन्न भनेर सोध्नुहोस्, 100% तपाईँलाई जवाफ यही आउँछ, म चाउचाउ खुवाउँदिनँ। उहाँले आफूले गरेको पापमा अरूलाई पनि सहभागी गराइरहनु भएको छ के, अरूलाई पनि त्यो पापको भागीदारी बनाइरहनु भएको छ। भने म आर्थिक रूपमा उहाँहरूलाई धनाढ्य मान्छु, तर वैचारिक रूपमा र जुन सिद्धान्तको कुरा आउँछ, संस्कारको कुरा आउँछ, त्यसमा उहाँहरू हामीभन्दा कति हो कति अरबौँ खरबौँ गुणा गरिब हुनुहुन्छ। किनभने उहाँहरूले जुन चिज दिइरहनु भएको छ नि यो समाजलाई, देशलाई, तपाईँ भन्नुहुन्छ गाउँमा एउटा बाटोमा बसेर चाहिँ छाडा शब्द उच्चारण गर्ने फटा हो, चाहिँ यसले समाजलाई बिगार्छ, समाजलाई सिद्ध्याउने काम गरिरहेछ भन्छौँ नि। तर यस्ता प्रोडक्टहरू निकालेर, यस्ता चिजहरू निकालेर तपाईँको चाहिँ नि उनीहरूले चाहिँ के यो समाजलाई, यो देशलाई खोक्रो बनाइराखेका छैनन् र सिद्ध्याइरहेका छैनन् र?
यो कसको कमजोरी त? जस्तै नेपालमा रोजगारको समस्या छ, विनोद चौधरीले हजारौँलाई रोजगार दिएका छन्, त्यो रोजगारीबाट हजारौँको परिवारको जीविकोपार्जन भइरहेको छ। यदि त्यो प्रोडक्टहरू बन्द गर्ने हो भने हजारौँ परिवार समस्यामा पर्छन्। सरकार
सुन्नुहोस् न, यसको लागि त सरकार, के को लागि सरकार त? त्यत्तिकै झक मारेर बस्न, कुर्सीमा बस्नको लागि त सरकार पक्कै पनि होइन। हेर्नुहोस्, हामी हाम्रो प्रोडक्टलाई राम्रो बनाएर, अहिले तपाईँको म आयुर्वेदिक उपचार गर्छु, मेरोमा दिनानुदिन मान्छेहरू उपचारको लागि आइरहनुहुन्छ र म्याक्सिमम केसेसहरू अहिले के कारणले गर्दा आउँछन्? एक मोबाइलको कारणले गर्दा आउँछन्, दोस्रो अहिलेको खाद्यान्न चाउचाउ, चुरोट, रक्सीको कारणले गर्दाखेरि आउँछ। अहिले यो अनेक प्रकारको चाउचाउहरू निस्केको छ, पिरो पिरो हुने अनेक एडहरू दिएर त्यसलाई बिकाइराखेका छन्। चाइनिज समथिङ कोरियन के के कम्पनीको चाउचाउहरू आइरहेछ होइन। म भएकोमा अस्ति भर्खरै एकजना बुवा आउनुभयो, आँखाभरि आँसु बनाएर आउनुभयो। अनि उहाँले के भन्नुभयो मलाई भने, गुरु तपाईँ सुगर, प्रेसर इत्यादिको उपचार गर्नुहुन्छ कि गर्नुहुन्न? ग्यारेन्टी निको हुन्छ भन्ने त छैन, तर हस्पिटलले जसरी म औषधि चाहिँ दिन सक्छु, सुगर प्रेसरको पूर्ण रूपले निको हुने औषधि चाहिँ मसँग पनि छैन, मैले भने। अनि के भएर यस्तो भयो त भन्दाखेरि मेरो 21 वर्षको छोरो छ, 21 वर्षको छोरोलाई सुगर पनि भयो, हेल्थी थियो, सुगर पनि भयो, प्रेसर पनि भयो, अहिले तपाईँको चाहिँ नि केही खान पनि हुन्न, त्यति हट्टाकट्टा मान्छे अहिले पुरै पातलो भएको छ भन्ने कुरो गर्नुभयो। किन त भन्दा लकडाउनको टाइममा जुन करेन्ट चाउचाउ जुन विदेशबाट आयात हुन्छ हैन, हामी ल्याउँछौँ, त्यो चाउचाउ अत्याधिक प्रयोग गरेको कारणले गर्दाखेरि 21 वर्षको छोरोलाई त्यति धेरै रोगी बनायो। आउनुहुन्छ, आँखा देख्न छोडिसक्यो तपाईँको 12-15 वर्षको नानीहरूले, के कारणले? मोबाइलको कारणले। उठिसक्दा हातमा मोबाइल हुन्छ, त्यो मोबाइलको लाइटले हाम्रो आँखालाई यति कमजोर बनाइदिन्छ, यति कमजोर बनाइदिन्छ, हामी सोच्न पनि सक्दैनौँ, मान्छे अन्धोसम्म बनाइदिन्छ मोबाइलले। हेर्नुहोस् भने हामी विकास, तपाईँले अघि भन्नुभयो नि विकास होइन, जुन विज्ञानको कुरो गर्नुभयो नि, विज्ञानले के दियो हामीलाई? विज्ञानले हामीलाई रोग दियो, विज्ञानले हामीलाई पीडा दियो, हाम्रो घरमा अशान्ति दियो, हो क्यामेरा दियो, जसको कारणले गर्दा मैले तपाईँहरूलाई यो बोल्न चाहिँ यहाँ पाएको छु। तर यदि त्यो थिएन भने त यो बोल्ने कुराहरू पनि त हुने थिएन होला नि त, होइन? नर्मल्ली लजिकली सोचौँ न, यदि चाउचाउ थिएन भने त त्यो बाबु चाउचाउ थिएन भने त्यो बाबुलाई सुगर लाग्ने थिएन होला नि 21 वर्षको उमेरमा। भने जति हामी विज्ञानको कुरा गरिरहेछौँ नि, विज्ञान भनेको विनाशको कारण हो। यदि कहीँ शान्ति छ र कहीँ सुख छ, कहीँ आनन्द छ भने त्यो केवल अध्यात्ममा छ। संसारमा तपाईँ जहाँ जानुहोस्, हजुरले महसुस गर्नुहोस्, अहिले हजुर मिडिया चलाइराख्नु भएको छ, तर तपाईँले उ त्यहाँ पर भगवानको चाहिँ नि एउटा दिव्य मयुरको प्वाख राख्नु भएको छ, यहाँनिर तपाईँको चाहिँ नि महान पुरुषहरूको उ त्यहाँ गौतम बुद्धको फोटो टाल्नु भएको छ, होइन? तपाईँ पनि अलिकति कहीँ न कहीँ आध्यात्मिक हुनुहुन्छ, तपाईँलाई पनि यो चिजहरूप्रति विश्वास लाग्छ र त्यो विश्वासको आधारमा तपाईँले पनि कर्म गरिरहनु भएको छ।
यसलाई चाहिँ समग्रमा हामीले भन्दाखेरि मानिसको जुन एउटा समय चक्र छ, मानिस जन्मिन्छ, बालक हुन्छ, त्यसपछि वयस्क हुन्छ, वृद्ध हुन्छ, उसको मृत्यु हुन्छ, शरीर उसले छोडेर जान्छ। त्यसरी नै यो अहिलेको समय चक्र विकासपछिको विनाश, यसलाई यो ढङ्गले व्याख्या गर्ने कि कसरी हेर्ने यसलाई?
वास्तविकता त्यही हो। हजुरले जुन चक्रको विषयमा दिनुभयो नि, एउटा आमाको गर्भमा भ्रूण भएर बसेदेखि यो सृष्टि, यो सारा संसारको सृष्टिदेखि आजसम्म हेर्नुहोस्, मलाई त यतिसम्म याद छ कि हामी 6-7 कक्षामा पढ्दाखेरि लगभग हजुरको चाहिँ नि यो पिँडुला देखिनु हुँदैन त छोरी मान्छेले फरक लगाएर तपाईँको पिँडुला छोपेर स्कुलमा आउनु पर्थ्यो।
हजुर।
हामी कोही केटीहरूसँग त्यति बेला स्कुलमा सँगैका साथीहरूसँग बोलिहाल्यौँ भने पनि साथीभाइले जिस्काउँथे। सर्दै आयो, सर्दै आयो, सर्दै आयो, विकास हुँदै गयो नि त, होइन? त्यो तपाईँको पिँडुला देखाउने विकास, तिघ्रा देखाउने विकास, कस्तो विकास भइरहेछ हेर्नु न। आफ्नै सन्तानबाट आमा बलात्कृत हुनुपर्ने विकास, आफ्नै दाजुभाइबाट दिदीबहिनी बलात्कृत हुनुपर्ने विकास, देश बेच्नुपर्ने विकास, धन कमाउनु पर्ने विकास, धनको लागि आफ्नै आमालाई बेचिदिने विकास, विज्ञानको विकास, यो सबै किन? विज्ञानले अनेक प्रविधिहरू ल्याइदियो। इङ्ग्लिस फिल्म, हिन्दी फिल्म हेर्न थाले मान्छेले, होइन? उनीहरूको जस्तो सिको सिक्न मन लाग्यो, उनीहरूको जस्तो लग्जरियस गाडी चढेर हिँड्न मन लाग्यो, उनीहरूको जस्तो लग्जरियस घर बनाउन मन लाग्यो, रिमोट सिस्टम अनेक। त्यसको लागि के गर्नु पर्यो? पैसा कमाउनु पर्यो। अनि मान्छेलाई के भयो? देशभन्दा ठुलो पैसा, संस्कारभन्दा ठुलो पैसा, धर्मभन्दा ठुलो पैसा, संस्कृतिभन्दा ठुलो पैसा, पैसा पैसा पैसा, बस त्यो मात्रै भयो।
पैसा बिना मानिसको जीवन पनि नचल्ने भयो। पैसा कति आवश्यक छ मानिसको जीवनमा,
पैसा केवल जीवन बिताउने एउटा आधारभूत आवश्यकता मात्रै।
कति चाहिन्छ भनौँ न, अझ यसलाई आवश्यक भन्दा पनि
जति मलाई बिहान बेलुका छाक टार्न, जति मलाई रोग बिरामी हुँदा उपचार गर्न र जति मलाई हिन्डुल गर्दा बाटो खर्च, बस त्योभन्दा बढी चाहिँदैन,
त्यति भए पुग्छ। फेरि समय महँगी सबै कुरोलाई हेरेर पैसाको त्यसको मात्रा पनि बढ्दै जाला।
पुग्छ। सम्झिनुहोस्, तपाईँ बिहान बेलुका महिनामा तपाईँ 2500को चामल किनेर लिएर राख्नुहुन्छ, छोरालाई पढाउँदै हुनुहुन्छ, छोराको फी तिर्न कसैसँग ऋण माग्नु नपरोस्, सापट्टि काट्नु नपरोस्, होइन? तपाईँले राम्रै स्कुलमा पढाउनुहोस्, महिनाको 10,000 तिरेर पढाउनुहोस्। एउटा नर्मल परिवारलाई एउटा सुखमय जिन्दगी बिताउनको लागि, होइन, महिनामा एउटा परिवारलाई 20 देखि 25 हजार रुपियाँ खर्च आउला, त्योभन्दा बढी आउँदैन क्या। 20-25 हजार सामान्य खर्च। अहिले त यहाँ कोठा भाडा तिर्नु पर्यो, सबै कुरा छ। इभन मै पनि महिनाको 30-35 हजार रुपियाँ कोठा भाडा तिर्छु, होइन?
हजुर हजुर।
यो यसको मतलब यो होइन कि पैसा केही पनि होइन, पैसा हो, तर पैसा केवल जिन्दगी चलाउनको लागि चाहिने आधारभूत आवश्यकता हो। र अघि हजुरले भन्नुभयो भगवान्ले चाहिँ नि कर्म गर भन्नुभयो नि हजुरले, हो।
कर्म यही हो। तपाईँ केवल आर्थिक उपार्जनको लागि मात्रै नभएर हामी त आध्यात्मिक हामीले गर्ने कुरै यही हुन्छ हजुर, परमात्मा प्राप्तिको लागि गरिने कर्म गर भन्नुभयो भगवानले। प्लेन बनाऊ, एटम बम बनाऊ भने होइन, अहिले एटम बम नबनाइदिएको थियो, बन्दुक पेस्तोल गोली नबनाइदिएको थियो भने मान्छेले मान्छे मार्नुपर्छ भनेर सिक्थ्यो।
विकासको नाममा यो प्रकारको बमहरू भयो, एटम बम भयो अथवा मोबाइलकै कुरा पनि त्यसलाई सही ढङ्गले सदुपयोग गर्दाखेरि त ठिकै पनि हुन्थ्यो होला।
हो हो, यस्तो नि,
कतिसम्मको विकास, कुन तहसम्मको विकास र त्यसलाई कसरी सदुपयोग गर्ने, कुनै पनि कुराको सकारात्मक र नकारात्मक पार्ट हो।
हो
जस्तै भनौँ न, चक्कुले तरकारी पनि काट्न सक्यो, मानव जीवनको लागि अत्यन्त चक्कु आवश्यक विषय पनि हो, तर त्यही चक्कुलाई फेरि नकारात्मक रूपमा प्रयोग गर्यो भने त त्यसले हत्या पनि गराउँछ।
हो,
प्रयोग कसरी गर्ने भन्ने विषय मात्र हो यो।
त्यति मात्रै हो। हामीले कसरी चलाउने, हाम्रो जीवनलाई कसरी चलाउने। आज म यहाँ आउनु थियो हजुरकोमा, म हिँडेर आउने कि स्कुटरमा चढेर आउने?
हजुर, आवश्यकता के थियो, समय कस्तो प्रकारको थियो।
हो थियो, बास त्यति होइन त जिन्दगी। म आएँ यहाँ तपाईँकोमा, तपाईँको स्कुटरमा चढेर म यहाँ आएँ। अब मलाई उहाँ आएर मान्छेले पर्खिरहनु भएको छ, फोन गरिरहनु भएको छ, म उहाँहरूलाई गएर समय दिन्छु, उहाँहरू कुन समस्याले आउनु भएको छ अथवा के इच्छाले आउनु भएको छ, उहाँहरूको इच्छा पूर्ण गरिदिन्छु, उहाँहरू आफ्नो काममा जानुहुन्छ। त्यही होइन, केवल आवश्यकता मात्रै हो नि त।
हजुर, निकै महत्त्वपूर्ण सन्देशहरू यहाँले प्रस्तुत गर्नुभयो, आम नेपाली नागरिकलाई दिनुभयो। अब अलिकति यसको गहिराइमा गएर विश्व, नेपालदेखि विश्व, आज जसरी नेपालको कुरा गर्ने हो भने नेपालका मानिसहरू, नेपालका राजनीतिक दलहरू यति भ्रष्ट भए, देश यस्तो अप्ठ्यारो अवस्थामा पुगिसकेका छ। कस्तो प्रकारको अप्ठ्यारो अवस्था त भनेर अब मैले व्यक्त गर्नु पर्दैन, दिनैपछि समाचार मिडियाहरूमा आइरहेको छ। विश्वको परिस्थिति पनि त्यस्तै बिग्रेर गएको छ। युद्ध गर्न आवश्यक थिएन होला, रुस र युक्रेनको युद्ध जारी छ। यो प्रकारको परिस्थिति किन आइरहेको छ, ज्योतिषीय दृष्टिकोणले अहिले के चलिरहेको छ, अब विश्व नेपाल कतातर्फ जाँदैछ, यसका सङ्केतहरू कुनै पनि घटना घट्नुभन्दा अगाडि, त्यसको परिणाम आउनुभन्दा अगाडि केही घटना घट्छन्, त्यसका सङ्केतहरू हुन्छन्। यो नेपालदेखि विश्वमा भइरहेको अहिलेको सङ्केत के हो?
यो पक्कै पनि विश्वको विनाशको सङ्केत हो, त्यसमा अत्युक्ति नै छैन। किन छैन भने हाम्रो भविष्य पुराणदेखि लिएर धेरै शास्त्रहरूले पनि वर्णन गरेको कुरा छ। कलियुगमा मानवको स्वभाव कस्तो हुन्छ भनेर हाम्रा धर्मशास्त्रहरूले हजारौँ लाखौँ वर्ष पहिला हाम्रा ऋषिमुनिहरूले लेखिसक्नु भएको छ। र जुन चिज लेखिएको थियो, आफ्नै आमा र आमा छोरा बिचमा चाहिँ एउटा भनौँ न अनैतिक सम्बन्ध हुन्छ अथवा मान्छेले मान्छेको मासु खान्छदेखि लिएर सम्पूर्ण कुराहरू त हाम्रो भविष्य पुराणमै तपाईँको उल्लेख गरिदिएको छ नि। र अन्ततोगत्वा मनुष्यहरू आफै आफैमा परिवार परिवारमा युद्ध गरेर आफ्नै चाहिँ बाउबाट छोरा, छोराबाट बाउ हत्या गरेर मरेर अनि एक आपसमा एक एक चाहिँ यो देशहरूको युद्ध भएर चाहिँ विनाश हुन्छ संसार भनेर त वर्णन गरेकै छ नि। किनभने जन्मिसकेपछि मर्नुपर्छ, यो वास्तविकता हो। चाहे त्यो यो पृथ्वी नै किन नहोस्, यो धरती नै किन नहोस्, विनाश हुन्छ। यो पनि जन्मिएको हो कसैको शक्तिद्वारा, कुनै चिजबाट, कुनै चिजको चाहिँ आशीर्वादले जन्मिएको हो भने जहाँबाट उत्पत्ति भएको छ त्यहीँ गएर मिल्छ। यो शरीर के छ? पाञ्चभौतिक छैन। जल, तेज, वायु, आकाश, पृथ्वी, यही पाँचवटा चिजले बनिएको होइन। पृथ्वीमा के छ? त्यही पाँचवटा चिज त छ नि। जल, तेज, वायु, आकाश, पृथ्वी, त्यही चिजहरू त छ नि, त्यही चिज मिसेर यो संसार बनिएको होइन भने यो पाञ्चभौतिक चिज पनि त्यही पाञ्चभौतिक चिजमा मिल्ने हो र त्यो पाञ्चभौतिक चिजलाई मिलाउनेवाला पनि कोही पाञ्चभौतिक चिजभन्दा माथिको शक्ति बसेको छ। बस रोटेसन हो, चक्र हो। हजुरले अघि भने जस्तै एउटा भ्रूण भएर आमाको गर्भमा आएदेखि श्मशानमा गएर खरानी नबनुन्जेलसम्म अथवा तपाईँको चाहिँ नि चिहानमा गएर त्यहाँनिर नअस्ताउन्जेलसम्म, बस त्यति मात्रै हो जिन्दगी।
जहाँ सुरु हुन्छ त्यहाँ अन्त्य पनि हुन्छ।
अन्त्य त्यही हुन्छ,
यो सृष्टिको, यो पृथ्वी लोकको पनि अन्त्य हुन्छ, अन्त्य छ।
अन्त्य छ। र मलाई त यस्तो लागिराखेको छ कि कतै भविष्य पुराणमा वेदव्यास मुनिले वर्णन गर्नुभएका ती बाणीहरू कतै सत्य पो हुन लागेका हुन् कि जस्तो पनि लाग्छ। के भविष्यवाणी गर्ने हजुर, अब आफ्नै देशको यति धेरै चिन्ताले पिरोलिराखेको छ हैन, यति धेरै चिन्ता आफ्नो देशको छ भने विश्वको भविष्यवाणी गर्न सक्ने अहिले मसँग हिम्मत छैन। र मैले अघि नै भनिसकेँ, मैले अहिले केही समयको लागि यो भविष्यवाणी गर्ने कुराहरू मैले एकदमै बन्द गरिदिएको छु।
परिस्थिति अप्ठ्यारो छ। अब कतिपयले चाहिँ कलिको अन्त्य पनि भइसक्यो भन्छन्, कतिपयले भर्खर सुरुवात मात्र हो भन्छन्। यो सुरुवात हो कि अन्त्य हो खास?
सुरुवात नै अन्त्य हो नि, होइन र? सुरुवात नभई अन्त्य कहाँ हुन्छ त?
अहिलेको घटनाक्रमहरू हेर्दाखेरि जसरी तपाईँले सुरुमा उदाहरण पनि दिनुभयो, पहिला पहिला छोरी मानिसहरूले तल खुट्टा छोपिनसम्म चाहिँ लुगा लगाउँथे, अब त्यसको अहिलेको अवस्था हेर्दा हेर्दै जाने हो भने माथि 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 हुँदै धेरै माथि आइसक्यो। यो हेर्दाखेरि अन्त्य हो कि जस्तो पनि लाग्छ।
हो,
फेरि अब बाहुनहरूको ज्योतिष ब्राह्मणहरूको कुरा सुन्ने हो भने
सुन्नुहोस् न, भएको कुरा सकिँदै जानु नै अन्त्य होइन र? संस्कार सकियो, संस्कृति सकियो, धर्म सकियो, अनि उनीहरूमा भएको चाहिँ नि चेतना सकियो, सद्बुद्धि सकियो, सत्कर्म सकियो, यही त विनाश हो नि। विनाश हुनलाई के पहिरो आएर मलाई थिच्नै पर्छ र? हामी आफू आफैबाट विनाश भएर गइसक्यौँ के, हामी नैतिकहीन भइसक्यौँ। बरु हामीभन्दा त एउटा पशु अझै नैतिकवान होला, कमसेकम आफ्नो पुच्छरले त आफ्नो लाज छोपेर बस्छ।
यो नैतिकता भन्ने चिज केले भ्रष्ट गर्दो रहेछ, केले त्यहाँबाट हटाउँदो रहेछ त्यसलाई?
नैतिकता तपाईँले अघि भन्नुभयो नि, विज्ञानले नैतिकता सिद्धिआयो, प्रविधिले नैतिकता सिद्धिआयो। हेर्नुहोस् कसरी सिद्ध्यायो भन्नुहुन्छ भने हामीलाई लाग्छ यो फोन हामी हेरेर बसिरहेको छौँ, यसले हाम्रो माइन्डमा भएको एउटा जुन राम्रो केमिकल छ त्यसलाई कति धेरै लस गरिराखेको हुन्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। हामीलाई संसारको न्युज हेर्नु छ, संसारको बारेमा जान्नु छ, संसारको विश्व घटनाबारे हामीलाई चाहिँ परिचित हुनु छ। तपाईँको चाहिँ नि कुन हिरोनीले कस्तो बिकिनी लगायो, अहिले तपाईँले म्याक्सिमम् हेर्नु, इभन हाम्रै घरमा पनि छोरी चेली छन्, चेलीबेटी छन् भने हेर्नु कुन राम्रो कपडा, तपाईँको कुन राम्रो बिकिनी, कुन राम्रो वान पिस टु पिस के के भन्छ होइन। त्यो तपाईँ छोरा केटाहरू हेर्नुहोस् फेसबुकमा कुन राम्री केटी, कसका शरीरका पुष्ट पुष्ट अङ्ग, तपाईँले बाटोमा हेर्नुहोस् न हिँडेको, म्याक्सिमम् बाटोमा हिँड्दाखेरि बोलेको सुनिन्छ, देखिन्छ होइन। बाफ्रे, यो विनाश नभएर के हो त? विज्ञानको विकास होइन यो? विज्ञानले गरेको विकास जसले विनाश निम्त्याउँदैछ त्यही होइन र यो?
पश्चिमा राष्ट्रहरूले यसलाई स्वतन्त्रताको संज्ञा दिन्छन्। फेरि यो चाहिँ विकास, स्वतन्त्र मानिस स्वतन्त्र हुन्छ।
मान्छे मान्छे मान्छेबाट अलग हुनु पनि कहीँ स्वतन्त्रता हुन्छ। एउटा छोरालाई आफ्नो बुवासँग बोल्ने समय छैन हजुर अहिले। एपोइन्टमेन्ट लिनुपर्ने अवस्था आइसक्यो बाउले छोरालाई भेट्नको लागि एउटै घरमा। पहिला पहिला घर सानो हुन्थ्यो, मान्छे धेरै हुन्थे, तर पनि उनीहरू खुसी साथ आँट्थे किनभने मन ठुलो हुन्थ्यो। अहिले घर ठुलो छ, मान्छे दुईजनादेखि तीनजना त्योभन्दा बढी छैनन्, त्यही पनि त्यो घर सानो हुन्छ किनभने मनै साँघुरो छ। केले? मेरो परिवारमा म 7-8 जनाको परिवारमा हुर्केको मान्छे म, हाम्रो घरमा दुईटा कोठाभन्दा बढी थिएन, खै त कहिल्यै झगडा भएन हाम्रो घरमा, कहिल्यै चाहिँ तपाईँको यस्तो चाहियो उस्तो चाहियो भनेर कहिले हामी चाहिँ नि तपाईँको झिलिक र मिलिकमा हामी कहिले पनि हराएनौँ, हामीले हाम्रो संस्कार बिर्सिएनौँ। र आज पनि यो बाटोमा यो लुगा लगाएर हिँड्दै जाँदाखेरि कतिजनाले हेरेर गिज्याउँछन्, हाँस्छन्, मलाई गर्व लाग्छ अनि भगवान्लाई भन्छु यिनीहरूलाई सद्बुद्धि दिनु।
पहिरनमा त खास के छ र, एउटा आवरण मात्र हो कि अथवा पहिरनको पनि के विशेषता?
हेर्नुहोस्, हामी जस्तो भोजन गर्छौँ नि हाम्रो बुद्धि त्यस्तै हुन्छ। जैसी अन्न वैसी मन। हामी जस्तो खान्छौँ हाम्रो विचार त्यस्तै हुन्छ र हाम्रो विचार जस्तो हुन्छ हाम्रो व्यवहार त्यस्तै हुन्छ। तपाईँ एउटा मासु खाने मान्छे अथवा जाँड खाने मान्छे जसले यो कपडा लगाएर हिँडेको देखाउनुहोस् मलाई एकजना, म्याक्सिमम होलान् कोही कोही गर्लान् त्यस्तो, तर म्याक्सिमम मलाई देखाइदिनुहोस्।
तर गुरुहरूमै पनि यो विभिन्न वस्त्रहरू धारण गर्ने उनीहरूमा पनि अझ समाजप्रति, राष्ट्रप्रति अथवा एउटा मानिसले मानिसलाई गर्नुपर्ने व्यवहारप्रति जसरी अझ उसलाई चाहिँ नि सामान्य ढङ्गले गर्नुपर्ने अथवा ऊप्रति सम्मानजनक दृष्टिकोणले हेर्नुपर्ने, व्यवहार गर्नुपर्ने अझ कम भएको, गुरुहरूमा अहमकार बढ्दै गएको यो प्रकारको पनि देखिन्छ।
अब मैले तपाईँको यो प्रश्नलाई एउटै मात्रै जवाफ दिन्छु।
हजुर।
यदि त्यस्तो तपाईँले कसैमा देख्नुभयो भने उहाँ पहेँलो भेष धारण गरेको मात्रै हो, उहाँ गुरु होइन, उहाँलाई गुरु नभनिदिनुहोस्। म यदि त्यस्तो छु, मेरो बारेमा तपाईँले थाहा पाउनुभयो भने मलाई गुरु भनेर सम्बोधन नगर्नुहोस्, पुष्करजी भनेर सम्बोधन गर्नुहोस् मलाई तपाईँले।
किनभने गुरु त्यो होइन नि त, कपडाले गुरु हुने होइन नि, वस्त्र लगाएर कोही पनि गुरु हुने होइन नि, मिठो बोलेर अहिले यहाँ आएर म सही छु भनेर म गुरु हुने होइन नि। मेरो व्यवहार, मेरो चरित्र, मेरो संस्कारले मलाई गुरु बनाउने हो नि त। बाहुनको घरमा जन्मिँदैमा कोही पनि बाहुन हुँदैन नि, बाहुनको कोखबाट जन्मिँदैमा कोही पनि बाहुन हुँदैन। तपाईँको कर्मले ब्राह्मण बन्ने हो, उसको कर्मले निर्धारित गर्छ कि ऊ के हो भन्ने कुरा। एउटा ब्राह्मण गएर चाहिँ तपाईँको बजारमा, तपाईँको गोसखानमा गएर मासु बेचिरहेको छ भने त्यसलाई म दलितको संज्ञा दिन्छु, एक्सेप्ट गर्ने कि नगर्ने। र एउटा दलित परिवारबाट जन्मिएको व्यक्ति यदि ऊ आफ्नो आचरण संस्कारमा बसेर सफा सुग्घर भएर ऊ चाहिँ भगवत भक्ति गर्छ, भगवानको आराधना गर्छ भने म उसलाई बाहुनको सङ्गत दिन्छु, अहिले लिएर आउनुहोस्, म अहिले उसले पकाएको खाना खान्छु। यसलाई के भन्ने? व्यक्तिको आवरणले मात्रै उसको चरित्रलाई ढाक्ने होइन। उसको चरित्रलाई ढाक्ने भनेको अघि तपाईँले कुरा गर्नुभयो नि, खानपिनदेखिको लिएर मैले कुरा जोड्दै थिएँ। मान्छेको जति पनि कर्म छ त्यो मान्छेको खानपिनबाट उत्पन्न हुने हो। तपाईँ कुनै गुरु भन्नुहोस्, जानुहोस्, एक दिन, दुई दिन, तिन दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिनका दिन त हेर्नुहोस्, तपाईँले उसको असलियतको बारेमा तपाईँलाई थाहा हुन्छ, 100% हुन्छ। किनभने सत्य लुक्दैन र भगवान्ले त्यही भनिरहनु भएको छ, हो त्यस्तो सत्य कर्म गर। किनभने सत्य भनेको त जहिले पनि जहाँ पनि सधैँ अट्टल हुन्छ नि त, अडिग हो नि त, हावा चल्छ, यही हो नि सत्य।
अनि खानेकुराहरू जस्तो आहार त्यस्तो विचार हामीले भनिरहँदाखेरि विचारको मुख्य स्रोत त खानेकुरो होइन नि, त्यो त एउटा सहारा टेको जस्तो मात्र हो खानेकुराहरू त
यस्तो सुन्नुहोस् न, तपाईँको शरीरमा यदि कुनै चिजको रगत आएर मिसिन्छ भने त्यो कुनै पनि जीव जनावर अथवा कुनै पनि व्यक्ति विशेषको हार्मोन तपाईँको शरीरमा आएर मिसिन्छ भने तपाईँको धेरै थोरै 0.1% त्यतातिर स्वभाव ढल्किनु स्वाभाविक कुरा हो। हेर्नुहोस्,
स्वभावको कुरो। तर मुख्य स्रोत मैले भन्न खोजेको जस्तै नदीनालाहरू आउँछन् होइन, या बगिरा हुन्छन्, त्यसको मुख्य स्रोत भने त हिमाल होला होइन?
हिमाल हो। अब हो, तपाईँले ठ्याक्कै सही प्रश्न गर्नु हो, हिमाल हो। यदि हिमालय फोहोर हुने हो भने नदीनाला कसरी सफा हुन्छ? स्रोत भनेको त शक्ति उत्पन्न हुने भनेको त अन्नले हो नि त, भोजनले हो नि त। शक्तिको स्रोत भनेको के हो? जसरी पानीको स्रोत भनेको तपाईँको हिमाल भयो, त्यसै गरी शक्तिको स्रोत भनेको त अन्न भयो मान्छेको लागि। अनि राँगाको खाइसके पछाडि उसको स्वभाव राँगाको जस्तो नभएर कसको हुन्छ जस्तो हुन्छ भन्नुहोस् त मलाई। अनि दिनै पछि बिहानै बेलुका ब्रोइलर खाएपछि ऊ ब्रोइलर जस्तो नभएर कस्तो हुन्छ? तपाईँले विचार गर्नुहोस्, जो मान्छे दिनरात कुखुराको मासु खान्छ नि, त्यो मान्छे हेर्नुहोस् कुखुराकै जस्तो स्वभाव हुन्छ उसको।
तर केही केसहरू त्यस्तो देखियो जसले आफूलाई गुरु भने, वस्त्रधारीमा चाहिने बिहान बेलुका त्यो प्रकारको कर्ममा लागे, ती गुरुहरू बलात्कारको केसमा, अनैतिक केसमा पनि मुछिएको देखिएन। यो चाहिँ के कारणले? खानपिन उनीहरूको त्यस्तो छ, दिनचर्या त्यस्तो छ, कर्म त्यस्तो।
यस्तो हिजो सत्ययुगमा हाम्रो इतिहास साक्षी छ, देवताहरूलाई दैत्यहरूले कुटी कुटिकन त्यहाँबाट अनेक किसिमका राजनीतिक हत्कण्डाहरू अपनाएर देवताहरूलाई पनि दैत्यहरूले स्वर्गबाट निष्कासित गरेर खेदाएको धेरै इतिहास हामीले धर्मशास्त्रहरूमा पढ्न पाउँछौँ। मैले यो विषयमा बुझेकै छुइनँ हजुर कि गलत को हो भन्ने कुरा
यो विषयमा तपाईँले बुझ्नु भएको छैन।
छैन, गलत को हो भन्ने कुरा मैले बुझेको छैन भने
नारी त त्यस्तो शक्ति होस्, गुरु होस्, जोसुकै होस्, नारी आएपछि सबैलाई
यस्तो हाम्रो शास्त्रले पनि भन्छ, सायद जतिसुकै शक्तिशाली पुरुष किन नहोस्, सुन्दर स्त्रीको अगाडि हरेक पुरुषका इन्द्रियहरू लुलुप्त भएर जान्छन् भन्छ कि शास्त्रले।
अनि यस्ता खानेकुराले त के कामै नगर्ने रहेछ?
सुन्नुहोस् न, हरेक मान्छेमा भावना हुन्छ, विचार हुन्छ, हार्मोन हुन्छ शरीरमा। शारीरिक सन्तुष्टि पूर्ण गर्नको लागि हर कसैलाई मन लाग्छ हैन? त्यो एउटा जनावरलाई पनि लाग्ने कुरा हो। मनुष्यलाई हर कसैलाई, देवी देवताहरूले पनि प्रजनन प्रणालीद्वारा सन्तान जन्माएका छन् नि, देवताहरूले पनि गर्छन् त्यो कुरा, त्यो नराम्रो होइन नि त। तर कहाँ गर्ने, कोसँग गर्ने भन्ने कुराको ज्ञान नहुनु भनेको चाहिँ राक्षसी प्रवृत्ति भयो। यदि तपाईँले भन्नुभयो एबिसिडी जोसुकै होस् धर्मगुरुहरू बलात्कारको मुद्दामा मुछिए, उनलाई जबरजस्ती मुद्दा लगाएको पनि हुनसक्छ अथवा उनले गरेको पनि हुनसक्छ।
त्यो त उनलाई थाहा छ या दैवलाई थाहा छ अथवा उनलाई चाहिँ त्यो महिलालाई थाहा छ, होइन? त्योभन्दा बाहिरको मान्छेलाई त थाहा छैन भने।
यो आधुनिक गुरुहरू कस्तो प्रकारको देखियो भने त्यो कति हुन आवश्यक छ मैले भन्न खोजेको।
हो
गुरुहरूले ठुल्ठुलो व्यापार व्यवसाय गर्छन्, राजनीतिक कनेक्सन पनि हुन्छ, उनीहरू अरबौंको मालिकहरू हुन्छन्।
हो।
जस्तै उदाहरणको रूपमा दिनु पर्दाखेरि रामदेवको कुरा, त्यस्ता रामदेव जस्ताहरू धेरै छन्। गुरु पनि अरबपति हुनुपर्छ। अब आधुनिक गुरुले त्यो प्रकारको महलहरू निर्माण गर्ने, महलमा बस्ने, त्यो प्रकारको उच्च स्तरको जीवन भौतिक हिसाबले मैले भन्न खोजेको।
यस्तो राजनैतिक कुरा जोडिहाल्नुभयो, म पनि थोरै खुलस्ता पारिदिन्छु। आजसम्म म पनि कुनै राजनैतिक परिप्रेक्ष्यबाट नहुर्किएको मान्छे, म राजनैतिक व्यक्तिहरूबाट धेरै टाढा भएको मान्छे। जब देशको सवाल आउँछ नि तब म गुरु होइन, जब देशको सवाल आउँछ तब म यो पहेँलो वस्त्रधारी पण्डित होइन, म त्यति बेला केवल एक जनता हो, यो राष्ट्रको जनता हो। म संसारलाई मातृभूमिको रक्षा गर भनेर ज्ञान दिएर हिँडिरहेको छु, संसारलाई आफ्नो आमाको रक्षा गर भनेर ज्ञान दिएर हिँडिरहेको छु भने मातृभूमिको रक्षा गर्ने मेरो कर्तव्य हो कि होइन? पहिलो कुरा। र अर्को कुरा आउँछ अरब र खरबको कुरा, त्यो कुरा पछि ठिक छ। राजनीतिको कुरामा म पनि भर्खरै राजनीतिमा प्रवेश गरेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राजेन्द्र लिङ्देनको छ, केन्द्रमा सदस्यता लिएर भर्खरै म पनि चुनाव लड्न लागिरहेको छु।
तपाईँ पनि चुनाव लड्ने?
हो, यो मेरो यो आवश्यकता होइन, यो मेरो बाध्यता हो। मैले यो सोचेर राजनीतिमा आएको हुँ, अब मैले यिनीहरूलाई धर्म सिकाउनुपर्छ राजनीतिमा।
अब धर्मको माध्यमद्वारा धर्मलाई साक्षी राखेर धर्मको
हो, धर्मलाई साक्षी राखेर धर्मले राज्य चलाउनु पर्यो, बास।
तपाईँहरू गुरु ज्योतिष विज्ञान अध्ययन गर्नु भएको छ, समस्याहरूलाई नजिकबाट अध्ययन गर्न सक्नुहुन्छ, समस्याको विषयमा बताउन सक्नुहुन्छ। ठुल्ठुलो अबको चाहिने 10 वर्ष 20 वर्ष हुने दुर्घटनाहरूलाई देख्नुहुन्छ भने तपाईँहरूसँग समाधान गर्न सक्ने केही त्यस्तो उपाय, केही त्यस्तो जादु पनि त होला नि। एउटा समस्या देख्ने मान्छेसँग समस्या सँगसँगै समाधान पनि हुन्छ भने जस्तो समाधानको बाटो पनि होला नि। अब गुरुले पनि चुनाव लड्ने भनेपछि त नेता र गुरुमा के फरक भयो?
सुन्नुहोस् न, तपाईँलाई सम्झिनुहोस्, तपाईँलाई पेट दुख्यो अथवा तपाईँको खुट्टा काट्यो, तपाईँलाई थाहा छ औषधि गर्नुपर्छ होइन, तर त्यो तपाईँसँग त्यो मलम छैन भने त तपाईँ हस्पिटलै पुग्नु पर्यो नि, परेन? उपचार गर्न, पट्टी गर्न त तपाईँ हस्पिटल पुग्नु पर्यो नि। समस्या देख्ने जति सबैले समाधान गर्न सक्छन् भन्ने होइन। हाम्रा आमाहरूले तपाईँको नाडी छामेर यसलाई यस्तो भएको डाक्टरकोमा लिएर जा भन्नुहुन्छ। अब हाम्रो आमा गलत हुनु भन्ने, डाक्टरले पनि त्यही रिपोर्ट निकालिदिन्छ। यस्तो म राजनीतिमा आएँ, मैले अघि नै भनिसकेँ, म एउटा गुरु भएको नाताले, म एउटा गुरु भएको कारणले गर्दाखेरि भविष्यवाणी गरेर देश बनिँदैन। कसरी बनिन्छ भविष्यवाणी? अबको 3 वर्षमा देश यस्तो हुन्छ, अबको 10 वर्षमा देश यस्तो हुन्छ भनेर हुन्छ? मिडियामा आएर भौभौ भुकेर मात्रै हुन्छ? त्यसको लागि योगदान खै? भविष्यवाणी दुई चारवटा गर्ने, मान्छेले हेरिदिन्छन् युट्युब, आइदिन्छन् चिना हेराउनको लागि, अनि आफ्नो दुनु सोझ्याउने। सबै गुरुहरूको त्यही होइन उद्देश्य। इभन मेरो पनि हिजो त्यही थियो, किन मैले मलाई गतिलो हुँ भन्नु? जबसम्म मलाई यो राष्ट्रपति यति धेरै माया र मोह जागेर अहिले मेरोमा हेराउन आउने मान्छेहरूलाई नआउनु भनिदिन्छु म भ्याउँदिनँ, सक्दिनँ भनिदिन्छु। दिनमा 100 जनाको फोन आउँछ, म हेर्दिनँ, के गर्ने हेरेर? देशै रहेन भने म ज्योतिषी भएर हिँडेर के अर्थ? यही देशको चाहिँ नि माटोमा खेली हुर्केको होइन म। अनि गुरुहरूको काम चाहिँ मिडियामा आउने, प्यार प्यार गर्ने, दुई चारजनाले चिनिदिन्छन्, आइदिन्छन्, हेरिदिन्छन्, 1000 2000 चढाइदिन्छन्, भेटी चढाइदिन्छन्, छोरा छोरी पाल्ने, बुढी पाल्ने, परिवार पाल्ने, त्यति मात्रै ज्योतिषको काम चाहिँ।
के नगर्ने त अब ज्योतिष पेसा छोडिदिने?
ज्योतिष पेसा हेर्नुहोस्, जबसम्म मैले शपथ लिएको छु, जबसम्म मैले मेरो देशको लागि केही योगदान गर्न सक्दिनँ, म चटक्कै छोड्छु, मैले भनेको छैन। म आवश्यकता अनुसार सामान्य रूपले, किनभने हेर्नु मेरो त खेती भनेकै यही हो, किसानी भनेकै यही हो, मेरो अर्को कुनै तपाईँले भन्नुभयो नि व्यापार बिजनेस ठुल्ठुलो केही पनि छैन मेरो, कोठाभाडा तिर्नुपर्छ। तपाईँहरूले आएर हेराइदिनु भएन भने मैले कहाँबाट कोठाभाडा तिर्नु, कहाँबाट खानु?
बास मलाई जतिले मेरो पेट भरिन्छ त्योभन्दा बाहेक जबसम्म यो देशको लागि म केही योगदान गर्न सक्दैन, मेरो कारणले गर्दा, पुष्कर खतिवडाको कारणले गर्दा देशले आज अलिकति कोल्टे फेरो भनेर जनताहरूले भन्दैनन्, तबसम्म मैले सम्पूर्ण कुराहरूलाई यति बेला धेमिराखेको छु, मन्द राखेको छु।
अनि राष्ट्र निर्माण गर्नको लागि राजनीति एउटा राज्यको नीति, यो नै राष्ट्र परिवर्तन, समाज परिवर्तन गर्ने एउटा चाहिँ कडी हो, उपाय हो अथवा मेरुदण्ड हो भनौँ न।
हो,
अब त्यसका निमित्त व्यवस्था कस्तो हुने अथवा संरचना निर्माण गर्नु पर्यो होला, त्यो संरचनामा मानिस कस्तो प्रकारको बस्ने, ती सबै कुरा एक्लैले त राष्ट्र निर्माण गर्न सकिँदैन, धेरै कुराहरू होलान् त्यसभित्र। अब तपाईँ जसरी लागिरहनु भएको छ, तपाईँलाई विश्वास छ भित्रैबाट राजेन्द्र लिङ्देनको राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर मैले यो नेपालमा भएको आजसम्मको समस्याको समाधान, त्यसमध्येमा पनि तपाईँलाई भोट चुनाव लड्ने जे कुरा गर्दै हुनुहुन्छ, जनताले तपाईँलाई भोट देलान्, त्यसपछि तपाईँ निर्वाचित हुनुहोला अनि राष्ट्र निर्माण गरौँला, यो त निकै परको कुरा भयो नि, होइन?
के गरौँ त? अर्को विकल्प केही छ? छ। मैले हिजो कोभिडको औषधि निशुल्क वितरण गर्दाखेरि यही सरकारले होइन मलाई प्रतिबन्ध लगाएको। म निशुल्क चाहिँ बिरामीहरूको उपचार गर्छु, म मान्छे बचाउँछु भन्दाखेरि मलाई यही सरकार होइन जसले चाहिँ मलाई यो महान काम गर्नबाट चाहिँ वञ्चित गरे। मैले त्यति बेलै मनमा ठाने, जबसम्म म आफै यो देशको लागि, यो देश राष्ट्र निर्माणको लागि जबसम्म म आफै सडकमा निस्किदिनँ तबसम्म यो राष्ट्रले न त तपाईँको न्याय नै पाउँछ, न यो राष्ट्रमा भएका त्यस्ता व्यक्तिहरू अगाडि आउनेछन् जसले यो राष्ट्रलाई विकास गर्नका लागि चाहिँ सदा दिनरात आफ्नो जीवन व्यतीत गरिसके। किनभने मैले त्यो ठाउँबाट म गुज्रेर आएको हजुर।
तपाईँको लागि त्यो एउटा टर्निङ पोइन्ट बन्यो।
हो।
तपाईँले कोभिड महामारीको बेला आम नेपाली नागरिकलाई राहत होस् भन्ने हिसाबले त्यो जडीबुटी वितरण गर्न थाल्नुभयो, तर तपाईँको लागि राज्य नै बाधक बन्यो।
हो
त्यसपछि अब यसरी मानिसको चेतना पनि विकास गर्न सकिँदैन, राष्ट्र पनि निर्माण गर्न सकिँदैन, राजनीतिमै आउनुपर्छ।
हो हो। मैले मेरो रहर होइन, यो बाध्यता हो र मैले यो देखेर आएको हुँ कि अब यो देशलाई मेरो आवश्यकता छ। त्यही भएर अबको चुनावमा झापाबाट म आफू दावेदारी दिएको छु।
कोसँग लड्नुहुन्छ झापाबाट?
म त केपी ओलीसँग पनि लड्न तयार हो, हेर्नुहोस् है, जोसुकै आओस्, मलाई त्यो कोसँग भन्ने, भलै मलाई जित्नु छैन, म हारौँ।
के अर्थ हुन्छ त हारेर चुनावमा उठेर
आहा, हार्नुभन्दा ठुलो जित के हुन्छ संसारमा? त्यो हार्नेलाई थाहा हुन्छ हजुर जीवनमा हार्नुको मजा। म हारेर जित्छु।
फेरि देश जित्नेहरूले फेरि राष्ट्रलाई डोर्याउने भए, जहीँको तहीँ समस्या त्यही नै हुने भयो।
मैले हार्नु भनेको त मैले हार्नु होइन नि त, मैले हार्नु भनेको त झापा जिल्लावासीहरूले हार्नु हो। म छाती ठोकेर भन्दैछु र मैले यतिसम्म प्रस्ताव लिएर गएको छु। मेरो 11 र 12 गते मेरो केन्द्रीय सचिवालयको बैठक बस्दैछ। म धार्मिक क्षेत्रबाट कुनै एउटा राम्रो त्यहाँ पदमा म शपथ पनि लिँदैछु र त्यहाँबाट म सुरु गर्छु। यदि तपाईँहरूले मलाई चुनाव लडोस् भन्ने चाहनुहुन्छ र यसले जितेर केही गरोस् भन्ने चाहनुहुन्छ भने प्रत्येक व्यक्ति जो भोटर हुनुहुन्छ उहाँहरूले मलाई 1-100 रुपियाँ दिनुपर्छ।
आफ्नै पनि त तपाईँले भविष्यवाणी हेर्नुभएको होला, मैले चुनावमा जित्छु जित्दिनँ, मेरो गन्तव्य कहाँसम्म हुन्छ, राजनीतिमा म लाग्दाखेरि मेरो भविष्य उज्जवल छ कि छैन,
म सुन्नुहोस्, म जित हार र मेरो भविष्यको चिन्ताले म यहाँ आएको होइन, म यो देशको चिन्ताले आएको। मलाई जित र हारसँग सरोकार छैन। जितेँ भने राम्रो काम गरेर देखाउँछु, हारेँ भने पनि म लडिरहन्छु।
जस्तै तपाईँले ज्योतिष विज्ञानको माध्यमबाट धेरै मानिसहरूको, धेरै व्यक्तिहरूको भविष्यवाणी हेर्नुहुन्छ, तपाईँ यो पेसामा कति सफल हुनुहुन्छ, कति असफल हुनुहुन्छ, अहिलेको तपाईँको ग्रह गोचर कस्तो प्रकारको चलिरहेको छ, समाधानको लागि के के गर्ने भनेर बताउनुहुन्छ, भन्नुहुन्छ।
मेरो हो होइन,
आफ्नै पनि त म यो पेसामा लाग्दाखेरि अथवा मैले यो यो काम गर्दाखेरि मेरो सँगसँगै राष्ट्रको पनि हित हुन्छ भन्ने त पक्कै तपाईँले हेर्नुभएको होला।
मैले यस्तो पहिलो कुरो मैले आफ्नो बारेमा म जबसम्म म पढ्दिनँ, म जान्दिनँ, तबसम्म मैले कुनै पनि भनौँ न ठुलो निर्णय म लिन सक्दिनँ। मैले आफ्नो बारेमा केही हेरेकै छु, मैले केही जानेकै छु, मैले केही पढेकै छु र मैले जे देखेको छु त्यो हारे पनि जिते पनि त्यो भविष्यमा यो देशको लागि केही मिसाल बनेर, इतिहास बनेर आउँछ। र मैले अघि नै भनिसकेँ, प्रत्येक भोटरले मलाई 1-1 सय रुपियाँ दिनुपर्छ। म मासु र भात खुवाएर, रक्सी खुवाएर भोट चुनाव लड्न आउँदिनँ। यदि तपाईँहरूले मलाई 100 रुपियाँ दिन सक्नुहुन्न भने मैले भ्रष्टाचार गर्दिनँ भनेर कल्पना पनि नगर्नुहोस्। बस
तपाईँलाई 100 पनि दिने, भोट पनि दिने,
भोट पनि दिने। नेताहरूले आजसम्म तपाईँहरूलाई भोट किनेर बेचे नि, अब तपाईँले मलाई किन्नुपर्छ।
त्यस्ता छन् नेपाली जनता, त्यस्तो देख्नु भएको छ तपाईँले?
नेपालमा मात्रै हो र, नेपाल, भारत, भुटान, बङ्गलादेश, तपाईँको जहीँ तहीँ छ नि यो सिस्टम त। अझ नेपालमा त यति बेला त तपाईँको छोडिदिनुहोस्, बाइकमा चाहिँ तपाईँको 2 लिटर तेल हालिदिन्छ अरे भनिसकेपछि भेडा बाख्राहरू बिहा बिहा गर्दै पछि पछि कुद्छन्। मासु भातको कुरै नगर्न, 2 लिटर पेट्रोलको लोभमा पेट्रोल पम्प किनिदिन्छन् उनीहरूले। अरे बाबा, त्यो पेट्रोल पम्प पेट्रोल हाल्ने पैसाले कुनै एउटा गरिबको घर बनाइदिया हो न। त्यो पेट्रोल चाहिँ दुनियाँ भेडा बाख्राहरू बोलाएर चाहिँ पेट्रोल
त्यो 100 रुपियाँको अफर चाहिँ किन गर्नुभयो तपाईँले? यताको कर्म छोडिदिने,
होइन। यो मेरो जननी हो, जुन कर्म म अहिले गरिरहेको छु यो मेरो जननी हो। मलाई पाप लाग्छ मैले यो कर्म छोडेँ भने। भले म देशको प्रधानमन्त्री बनु, तर म यही ड्रेसमा बस्नेछु त्यो दिन पनि,
यही ड्रेसमा बस्ने
यही ड्रेसमा बस्नेछु त्यो दिन पनि म। र अर्को कुरो, मैले 100 रुपियाँको याचना यो कारणले गरेको हुँ, त्यो 100 रुपियाँले तपाईँहरू गरिब बन्नुहुन्न। एकजनाले 100 रुपियाँ दिँदा तपाईँ एकजना गरिब बन्नुहुन्न, तर मलाई त्यसले भ्रष्टाचार गर्नबाट रोक्छ। म मेरो आधारभूत आवश्यकताहरू तपाईँले दिएको 100 रुपियाँबाट पूर्ण गर्छु।
होइन, 100 रुपियाँ तपाईँले किन दिनु पर्यो र? भनौँ न, एउटा प्रधानमन्त्री, मन्त्री अथवा राज्यको जुनसुकै पोस्टमा बसेका मानिसहरूको त राज्यले नै पालन पोषण गर्छ, राज्यले राम्रो सुविधा दिएको छ नि, भ्रष्टाचार गर्नै पर्दैन त।
किन पर्दैन?
त्यो 100 रुपियाँ पनि तपाईँले आवश्यकै पर्दैन नि।
सुन्नुहोस्, यो देशको सिस्टम यस्तो भइदियो, यहाँ जस्तोसुकै इमान्दार मै हुँ भन्ने व्यक्ति आओस्, उसले भ्रष्टाचार नगरेसम्म उसलाई नेता नै भनिँदैन।
होइन, किन गर्नुपर्ने? अहिलेको यो सिस्टममा, अहिलेको अवस्थामा नेताहरूले किन गर्छन् भ्रष्टाचार? किन आवश्यक?
आवश्यकता मैले अघि नै भने नि, इच्छा शक्ति।
राज्यले तलब दिएकै छ, सेवा सुविधा सबै दिएकै छ,
राज्यले दिएको, राज्यले एउटा तपाईँको ल भन्नुहोस्, राज्यले एउटा वडाध्यक्षलाई कति तलब दिन्छ? 20-30 हजार वडाध्यक्षलाई।
त्यस्तै तलबको हिसाबले त त्यही 20-25 छ, तर अब विभिन्न सेवा सुविधाहरू छन्,
विभिन्न सेवा सुविधाहरू छन्, ल 40,000 रुपियाँ महिनामा एउटा वडाध्यक्षले कमाउँछ, होइन? सालको कति भयो? 4,80,000। एउटा वडाध्यक्ष जो सत्तामा पुगेको छ, जो एउटा लिडर जस्तो भएर बसेको छ, जो जनताको सेवा गर्छु भनेर बसेको छ, उसको घरमा कस्ता कस्ता मान्छे आउँछन्?
विभिन्न थरीका मान्छे आउँछन् त्यहाँ त।
ठेकेदारहरू आउलान् गाउँको सवालमा। अब र मेरो राष्ट्रिय स्तरको नेताहरूकोमा त विदेशी नेताहरू आउँछन्, अनेक आउँछन्, होइन? उनीहरूलाई पालन पोषण गर्नु पर्यो, महँगो गाडीमा हिँड्नु पर्यो, बुलेट प्रुफ गाडी चाहियो, होइन? चाहियो नि त, आवश्यकता छ नि त उनीहरूलाई। सेक्युरिटी चाहियो, हाई फाई चाहियो। दिनै पछि तपाईँको देख्नु भएन, एक बोतल पानी नि 15-20 हजारको किनेर खान्छन् हाम्रा नेताहरू। भ्रष्टाचार नगरे कसरी गर्ने त्यो? र म यो कारणले 100 रुपियाँ माग्दैछु, मलाई भ्रष्टाचार गर्नबाट जनताले रोक्नुपर्छ। तपाईँले दिएको 100ले तपाईँ गरिब बन्नुहुन्न, तर म त्यो 100 रुपियाँ तपाईँले दिएको 100ले म पक्कै पनि म मेरो आधारभूत आवश्यकताहरूलाई पुरा गर्न सक्छु। र म राज्यले दिएको बजेट पूर्ण रूपमा नेपाली जनताको लागि प्रयोग गर्न सक्छु। म मेरो भत्ता काटेर नेपाली जनताको सेवाको लागि प्रयोग गर्न सक्छु। त्यो कारणले गर्दाखेरि माग्दैछु।
अब अन्त्यमा गुरु, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँ राजनीतिमा पनि प्रवेश गर्नुभयो, प्रधानमन्त्री बन्ने चाहना पनि व्यक्त गर्नुभयो।
नै चाहना होइन, चाहना होइन, चाहना होइन।
तपाईँ आवश्यकता परिस्थितिले तपाईँले त्यो बाटोतर्फ डोर्यायो, मैले यस्तो प्रकारको शब्द प्रयोग गरेँ। अब तपाईँ आफै धेरै मानिसहरूको भविष्यवाणी, ज्योतिष भनौँ न, अब के भनिन्छ भने यो भाग्यको कुरा, अघि हामीले भाग्यको विषयमा कुराकानी पनि गऱ्यौँ।
मानिस कुन तहसम्म पुग्ने अथवा अहिलेको जुन ठुला श्रेणीका मन्त्री प्रधानमन्त्री बन्ने कुराहरू, यी कुराहरू त जन्मिँदै लेखिएर आएको हुन्छ भनेर भनिन्छ।
हो,
जति प्रयास गरे पनि यदि भाग्यमा लेखिएको छैन भने यस्ता पदहरूको कुरा चाहिँ कर्मले निर्धारण गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर जुन भाग्यसँग जोडिएको विषय, यस्ता पदहरूमा पुग्ने विषय त जन्मिँदै लिएर आएको छ भनेर भनिन्छ। के छ तपाईँको जन्ममै त्यस्तो चिना छ, टिप्पणीमा त्यस्तो छ?
म हजुरलाई जाँदा जाँदै अन्तिममा यति मात्रै भन्छु, म अरूलाई भन्छु भाग्य, अघि तपाईँलाई पनि भने भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम। र मैले तपाईँलाई सुरुमै भनेको थिएँ 2% मान्छेहरू यस्ता हुन्छन् जसले आफ्नो भाग्यलाई पनि लत्याएर यस्तो बनेर देखाइदिन्छन् कि तपाईँको चाहिँ भाग्य पनि चकित खान्छ। सायद मेरो कुण्डली त्यस्तो छैन। म आज जसरी हजुरको मिडियामा अगाडि आएर बसेर बोलिरहेको छु नि, त्यतिसम्म ल्याउने मेरो कुण्डली छैन। जिरो छ मेरो कुण्डली, अनेक दोषहरू छन् मेरा कुण्डलीमा।
ए
मेरो कुण्डली जिरो छ, केही पनि छैन मेरो कुण्डलीमा।
सामान्य।
सामान्य एउटा सामान्य गाउँमा लेबर काम गरेर खानुपर्ने कुण्डली छ मेरो, हेर्नुहोस्। र म आफूले आफूलाई ती 2% मध्येमा एक ठान्छु।
हस्, अत्यन्त धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभारी छु।
हस्, धन्यवाद।
Himal Online TV.